दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। हामी निरन्तर समाचार अपडेटमा छौँ। पछिल्लो समयमा देशैभर लकडाउनको अवस्था छ। यसैबीच बुधबार दिउँसो 12:30 बजे नेपालमा तेस्रो व्यक्तिलाई कोरोना संक्रमण भएको प्रारम्भिक खबर बाहिरियो। ती व्यक्ति विदेशबाट यात्रा गरेका थिए या थिएनन्, कहिले अस्पताल भर्ना भएका थिए या नेपालकै थिए, खबरमा विस्तृत जानकारी थिएन। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुको सूचना अधिकारी राजेश कुमार गुप्ताले थपे, एक व्यक्तिमा कोरोना संक्रमण भएको जानकारी दिएका आधारमा खबर बाहिरिएको थियो। तेस्रो व्यक्तिमा कोरोना देखिएको खबर बाहिरिन साथ हामीले ती व्यक्ति उपचाररत रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक सागर कुमार भण्डारीलाई फोन गरेर सोध्यौं, संक्रमण पुष्टि भएका बिरामी विदेश यात्रा गरेर आएका थिए या नेपालमै बसेका थिए? उनले उल्टै सोधे, तेस्रो संक्रमित भेटिसकेर? हामी उनलाई हामीसँग भएको सूचना ब्रिफिङ गर्यौं। ब्रिफिङ सुनेपछि उनले भने, मलाई केही जानकारी आएको छैन, बुझेर खबर गर्छु। त्यसपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटालाई टेकु अस्पतालका निर्देशकलाई सोधेकै प्रश्न सोध्यौं। प्रवक्ता देवकोटाले भने, जानकारी नै छैन, बुझेर खबर गर्छु। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले तेस्रो व्यक्तिमा संक्रमण पुष्टि भएको बताए पनि संक्रमित व्यक्ति कहाँबाट आएका थिए भन्ने बताएका थिएनन्। टेकु अस्पतालमा उपचाररत रहेकाले यो प्रश्नको जवाब टेकु अस्पतालले दिनुपर्ने थियो, तर अस्पतालका निर्देशकलाई नै कुनै जानकारी नै थिएन। त्यसपछि हामी सिधै टेकु अस्पताल पुग्यौं। टेकु अस्पतालमा पुग्दा इमर्जेन्सी कक्ष अगाडि केही चिकित्सकहरू कुरा गरिरहेका थिए। साधारण व्यक्तिगत सुरक्षा उपकरण PPE मा देखिएका उनीहरू तनावमा देखिन्थे। हामीलाई देख्न साथ एक चिकित्सकले सुनाए, यो अस्पतालमा काम गर्नु कि नगर्नु जस्तो भइसक्यो। अस्पतालमा भएको सीमित स्रोत र साधनमा ज्यान जोखिममा राखेर काम गरिरहेका चिकित्सकहरू एकाएक भड्किएको सुनिएपछि अनौठो लाग्यो। सोध्यौं, किन, के भयो? एक चिकित्सकले सुनाए, संक्रमणको आशंकामा आएकाहरूलाई हामी जाँच गर्छौं, हामी नै स्याम्पल कलेक्सन गर्छौं अनि हामी नै उपचार गर्छौं, तर उनीहरूमा संक्रमण भए नभएको मिडियाबाट थाहा पाउँछौं। यसो हुँदा त हामी असुरक्षित भयौं नि, होइन र? चिकित्सकले थपे, हामी संक्रमितका आफन्तसँग कुरा गरिरहेका हुन्छौं, भेटिरहेका हुन्छौं, तर संक्रमित को हो भन्ने थाहा नपाउँदा हामी जुनसुकै बेला संक्रमित हुन सक्छौं नि। ती चिकित्सकको माग थियो, ल्याबको रिपोर्ट तुरन्त उपचार गर्ने चिकित्सकलाई थाहा भयो भने धेरै कुरामा सतर्कता अपनाउन सकिन्छ। बिरामीको उपचार र केयरमा राम्रो हुनुका साथै चिकित्सकहरू पनि सचेत हुन सक्छन्। अर्का चिकित्सक बङ्किए, रिपोर्ट आएको 24 घण्टा भन्दा बढी बितिसक्दा पनि हामीले मिडियाबाट खबर थाहा पाउनुपर्छ। त्यही पनि अझैसम्म कुन बिरामी संक्रमित हो थाहा छैन, कसरी उपचार गर्ने? हामीलाई रिपोर्ट नदिनेहरूले आशंकामा राखेका बिरामी र संक्रमित भइसकेका बिरामीको उपचार नै फरक हुन्छ भन्ने थाहा पाउनु पर्छ कि पर्दैन? ती चिकित्सकका अनुसार संक्रमण भएको जति छिटो थाहा पायो त्यति नै बचाउन सक्ने सम्भावना धेरै हुन्छ। आशंकित बिरामी र संक्रमित बिरामीको उपचार प्रक्रिया छुट्टै हुने भएकाले उपचार गर्ने चिकित्सकले छिटोभन्दा छिटो बिरामीको रिपोर्ट थाहा पाउनुपर्छ। ती चिकित्सकका अनुसार पछिल्ला दुईवटै केसमा संक्रमितको रिपोर्ट उनीहरूले 24 घण्टा भन्दा ढिलो थाहा पाए। यस्तो हुँदा उपचारमा गम्भीर समस्या आउन सक्छ। अर्का चिकित्सकले सुनाए, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको लापरवाहीले गर्दा हामीलाई डर बढ्ने भो। रिपोर्ट आएको 24 घण्टा बितिसक्दा पनि आफूहरूले उपचार गरेको बिरामी को हो भन्ने थाहा पाएनौँ भने त कसरी उपचारमा खटिनु? अर्का चिकित्सकले थपे, रिपोर्ट त आयो तर संक्रमित व्यक्तिलाई आफू संक्रमित भएको अझै थाहा छैन। उनको कुरामा सही थप्दै अर्का चिकित्सकले भने, यदि यस्तो अवस्था हो भने यहाँ काम गर्न सक्ने अवस्था रहन्न। चिकित्सकहरू एकपछि अर्को गर्दै पीडा पोखिरहेका थिए। आकस्मिक कक्षको उपचारमा खटिएका चिकित्सकको कुरा सुन्दा लाग्थ्यो उनीहरू डेन्जर जोनमा बसेर काम गरिरहेका छन्। सानो सूचना समयमा नपाउँदा संक्रमित हुने खतरा व्यापक छ। त्यस्तै गरी बिरामीको राम्रो उपचार नपाएर मृत्यु हुने सम्भावना पनि उत्तिकै छ। तर सहज रूपमा पाउनुपर्ने सूचना उनीहरूले पाएका छैनन्। किन त? यही प्रश्न सोध्न हामी अस्पतालका निर्देशक सागर कुमार राज भण्डारीको कार्यकक्षमा पुग्यौँ। हामी पुग्दा भण्डारीको फोनको रिङटोन बारम्बार बजिरहेको थियो। एकपछि अर्को फोन उठाउँदै उनी भन्दै थिए, संक्रमित व्यक्ति कहाँबाट आयो, को हो, कहिले भर्ना भयो, केही जानकारी छैन। हाम्रै अस्पतालमा उपचाररत छ, तर उपचाररत मध्ये को हो अहिलेसम्म थाहा छैन। त्यही भएर चिकित्सकहरू काम गर्न सक्दैनौँ भन्ने अवस्थामा पुगिसके। फोन राख्न साथ उनले दिक्क मान्दै सुनाए, मलाई अस्पतालका कर्मचारीले मार्न लागिसके। एकछिन अघि त सबै कर्मचारी आएर मेरो कार्यकक्ष नै घेरे। मिडियामा समाचार बाहिरिँदासम्म हामीलाई संक्रमित को हो भन्ने थाहा छैन। कसैले केही समन्वय नै गरेनन्। हामीले सोध्यौँ, किन यस्तो भयो, यो गम्भीर लापरवाही भएन र?
उनी जङ्गिए, किन यस्तो गरे प्रयोगशालामै गएर बुझ्नुहोस्। ल्याबको मान्छेले फलानुलाई यस्तो भयो, तिलानुलाई यस्तो भयो भनेर भन्छन्, तर त्यो उनीहरूको क्षेत्राधिकारभित्र पर्दैन। बिरामीका बारेमा सबै जानकारी उपचार गर्नेले भन्ने हो, ल्याबकाले होइन। ल्याबको काम हामीलाई रिपोर्ट दिने हो, तर दिएनन्, जसका कारण हाम्रो अस्पतालमा काम गर्ने साथीहरूको मनोबल गिरेको छ, संक्रमण हुने त्रास बढेको छ, बिरामीले राम्रो उपचार पाउने सम्भावना टर्दै गएको छ। तपाईहरूसँग समन्वय नगर्नुको पनि कारण त होला नि। होलान् उनीहरूका आफ्नै बनावटी कारण। मन्त्रालयले यता नभन्न निर्देशन दिएको पनि हुन सक्छ। उनीहरूले आफै जस लिनका लागि पनि मिडियाबाजी गरेका हुन सक्छन्। अब उनीहरूलाई आफै नमुना सङ्कलन गर, आफै उपचार गर, आफै बिरामीलाई आइसोलेसनमा राख भन्नुपर्ने अवस्था आइसक्यो। यस्तै तरिकाले त हाम्रो अस्पतालका चिकित्सकले काम गर्न सक्दैनन् नि, हेप्नुको पनि सीमा हुन्छ नि। उनी चुप हुने पक्षमा देखिएनन्। भने अस्तिको केसमा पनि बिरामी हाम्रो अस्पतालमा हुँदाहुँदै रिपोर्ट हामीलाई दिएनन्। अहिले पनि रिपोर्ट हामीसँग आएन। हामीलाई रिस्क त छ नै, सूचना नहुँदा झन धेरै रिस्क हुने भयो। यही तरिका हो भने हाम्रो अस्पतालका चिकित्सकले काम गर्न सक्दैनन्। यति भनेर उनले आफ्नो कुरा सके र मिटिङ छ भन्दै हामीलाई बिदा दिए। करिब 4:45 बजे अस्पतालका निर्देशक भण्डारीलाई हामीले फोन गर्यौं। त्यति बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले पनि संक्रमित व्यक्तिका बारेमा बताइसकेका थिए। फोन गर्दा टेकु अस्पतालका निर्देशक भण्डारीले भने, स्वास्थ्य मन्त्रीको प्रेस ब्रिफिङबाट बल्ल संक्रमित को हो थाहा भयो। अब चिकित्सकहरू हाई अलर्टमा बस्नुपर्छ, संक्रमितको उपचार हुन्छ। प्रवक्ता नबन्न स्वास्थ्य मन्त्रीको चेतावनी। मन्त्रालयले सूचना लुकाएको टेकु अस्पतालका चिकित्सकहरूले आरोप लगाइरहँदा बुधबार अपराह्न प्रेस ब्रिफिङमा उपस्थित स्वास्थ्य मन्त्री भानुभक्त ढकालले भने युद्धमा चेन अफ कमान्ड अनुसार चल्नुपर्ने बताए। मन्त्री ढकालले भने यो महामारीको विरुद्ध हामी एउटा युद्धमा उभिएका छौँ र यो युद्धमा चेन अफ कमान्ड होस्। स्वास्थ्य मन्त्री ढकालले कसैको नाम नलिई प्रवक्ता नबन्न चेतावनी समेत दिए। उनले भने सर्वत्र प्रवक्ताहरू नभेटिउन्। तपाईलाई यो समाचार कस्तो लाग्यो? आफ्नो प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै निरन्तर अपडेटका लागि हाम्रो च्यानल सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। थप यस्तै जानकारी लिएर हामी उपस्थित हुने नै छौँ। हवस् त, नमस्ते।